शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे समाचारमा तपाईलाई हार्दिक स्वागत छ। समाचारका साथमा उपस्थित छु म सृजना तिम्सिना। आज नेपाल सम्बत 1144 कौलाथो, विक्रम सम्वत 2081 साल असोज 22 गते मंगलबार, आश्विन शुक्ल पक्ष पञ्चमी तिथि, इस्वी सम्बत सन् 2024 अक्टोबर 8 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओली बीच भेटवार्ता, देशमै बस्ने अवस्था सृजना गर्न सुझाव। दशैंको फूलपातीमा भैरहवा उडान गर्ने निगमको तयारी। हिमालय एयरलाइन्सले पनि दशैं अगावै पोखरा र भैरहवामा 180 सीटको न्यारो बढी सञ्चालन गर्ने तयारी गर्दै। नेपाल ट्रस्टले नियुक्त गरेका मध्यस्थद्वारा यति समूहको पक्षमा निर्णय। दरबार मार्गको भवनमा सम्झौता भन्दा 1.5 तला धेरै बनाएर व्यावसायिक प्रयोजनमा लगाइरहेको यति समूहको थामसेर्कुको पक्षमा भएको निर्णयले नेपाल ट्रस्टलाई करिब 40 करोड़ नोक्सानी हुने। प्रधानमन्त्री कार्यालयमा विद्युत विकास बारे भएको छलफलमा प्राधिकरणलाई नै बोलाइएन। यस वर्षको मनसुन अब केही दिनभित्रै पूर्ण रूपमा बाहिरिने देखिएपछि दशैं घमाइलो हुने। तर नारायणगढ बुटवल 113 किलोमिटरको सड़कमा भने यात्रा कष्टकर। र विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहमा बाढी पहिरो पीड़ितलाई 3 महिनाभित्र पुनर्स्थापना गर्ने सरकारको तयारी।
ओ भाइ, यत्रो दिन खनेर पनि पानी निकाल्न सक्ने है तिमीले?
हैरान भइसक्यो, यति गहिरो खन्दा पनि पानी नै भेटेको छैन।
यतिका दिन भइसक्यो इनार खन्न लागेको, पानी भेटिन्न भन्छ।
ए हजुर पनि गाईलाई घाँस चाहिँ नदिने, आ दुध दिएन भनेर रिसाउने।
ल के भनेर ल्याएको तिमीले? मैले त कुरै बुझेन।
हो त नि हजुर, ढलान नगरेको जमिनले मात्रै पानी सोस्न सक्छ। वर्षाको पानी जमिनले सोसे पो इनार खन्दा पानी आउँछ। यी हेर्नुहोस् त, जताततै ढलानै ढलान मात्रै छ। अब पानी कहाँबाट आउँछ? अनि भन्छ पानी आएन भनेर।
मैले गरेर भ्याए हो?
तपाई पनि दोषी छ नि हजुर यसमा। खै खाली जमिन यहाँ?
के भन्छ के भन्छ।
वर्षातको पानी संकलन गरौँ। भौतिक संरचना निर्माण गर्दा खाली जग्गा छोडी पुनर्भरणमा सहयोग गरौँ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड।
खबर अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले अहिले देखिएको सुशासन र रोजगारीको चुनौती समाधान गरेर युवालाई देशमै बस्ने अवस्था सृजना गर्न सुझाउनु भएको छ। संयुक्त राष्ट्र संघको महासभामा भाग लिएर स्वदेश फर्किएपछि सोबारे जानकारी दिन शीतल निवास पुग्नुभएका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति पौडेलले यस्तो सुझाव दिनुभएको हो। उहाँले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याको समाधान खोज्न आग्रह गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। गाउँ गाउँमा आधारभूत सुविधा पुगेर बस्ने अवस्था सृजना भए पनि रोजगारी र आमदानी नभएकाले मानिसले गाउँ छाडिरहेको तर्फ सरकारले विशेष ध्यान दिनुपर्ने उहाँले औल्याउनु भएको थियो। राष्ट्रपति पौडेलले हालै आएको बाढी पहिरोबाट प्रभावितको राहत तथा पुनर्निर्माणका कामलाई तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्नेमा पनि जोड़ दिनुभएको थियो। भेटमा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने पनि बताउनु भएको छ।
विद्युत उत्पादन बढाउने, प्रसारण लाइन बनाउने, निर्यात वृद्धि गर्ने र लगानी जुटाउने जस्ता गहन विषयमा प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा सरकारले नेपाल विद्युत प्राधिकरणलाई नै बोलाएन। नेपाल विद्युत प्राधिकरणलाई नै उक्त छलफलमा बाइपास गर्यो, जबकि प्राधिकरण विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापार र निर्यात जस्ता काम गर्ने अधिकार सम्पन्न मुख्य निकाय हो। सन् 2035 सम्म विद्युतको जडित क्षमता 28,500 मेगावाट पुर्याउने र आवश्यकता अनुसार अन्य पूर्वाधार पनि बनाउने लक्ष्य सहित बनाइएको विद्युत विकास मार्गचित्र कार्ययोजनामाथि सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सहित अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, ऊर्जा मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण अर्याल, ऊर्जा सचिव सुरेश आचार्य, मन्त्रालयका ऊर्जा विज्ञ प्रबल अधिकारी र मन्त्रालयका सहसचिवहरू आमन्त्रित छलफलमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भने बोलाइएको थिएन। लोडसेडिङ अवधिमा डेडिकेटेड फिडर र ट्रंक लाइन मार्फत उपभोग गरेको विद्युतको प्रिमियम शुल्क नतिर्ने उद्योगीमाथि कारवाही थालेपछि अनावश्यक हस्तक्षेप बढाउन प्रधानमन्त्री ओलीले घिसिङलाई पदबाटै हटाउन खोज्नु भएको थियो। तर चौतर्फी दबावका कारण हच्किएका ओलीले विद्युत सम्बन्धी दीर्घकालीन महत्वको छलफलबारे जानकारी समेत नदिई घिसिङलाई बाइपास गर्नुभएको हो। छलफलमा मार्गचित्र सहित आयोजना कार्यान्वयनमा वन, वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपायमाथि छलफल भएको थियो। छलफलमा प्राधिकरणका कोही पनि प्रतिनिधि थिएनन्। प्राधिकरणका प्रतिनिधिलाई प्रधानमन्त्रीकै चाहनामा नबोलाइएको बैठकमा उहाँले बोलेको अभिव्यक्तिले पुष्टि गर्छ। उहाँले विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने बताउनु भएको थियो। यस क्षेत्रमा भइरहेको अनियमितता र चलखेललाई राज्यले देखेर पनि कारवाही गर्न नसक्ने स्थिति हुनुहुँदैन। शक्तिवालाले के भन्छ भनेर हाम्रो संयन्त्र चल्ने होइन। उहाँले भन्नुभयो, शक्ति र बलका आधारमा होइन, नियम कानून, समयको माग र मुलुकको आवश्यकतामा चल्नुपर्छ। बैठकमा ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न पनि निर्देशन दिनुभएको छ। प्राधिकरणका एक उच्च अधिकारीले भने प्रधानमन्त्री स्तरमै भएको छलफलमा आफूहरूलाई खबर नगर्नु दुखद भएको बताउनु भएको छ। यस्तो महत्वपूर्ण छलफलमा प्राधिकरणका प्रतिनिधि सहभागी नहुँदा गहिराईमा छलफल हुन नसक्ने उहाँको भनाइ छ। परियोजना बनाउने सवालमा हामीले धेरै समस्या भोगेका छौं। हामी भएको भए थप गहिराईमा र उचित निकास समेत निकाल्ने गरी छलफल गर्न सकिन्थ्यो, उहाँले भन्नुभयो। सरकारको ऊर्जा सम्बन्धी लक्ष्य हासिल गर्न कार्यकारी रूपमा प्राधिकरणको मुख्य भूमिका हुन्छ। त्यसपछि मात्रै अन्य सरकारी निकाय, कम्पनी र निजी क्षेत्रको भूमिका जोडिन्छ। यति समूहको थामसेर्कु डेभलपर्स प्रालीले दरबार मार्ग स्थित जग्गामा सम्झौता विपरीत भवन निर्माण गरेको विवाद सम्बन्धी ट्रिब्युनल न्यायाधिकरणमा नेपाल ट्रस्टका तर्फबाट नियुक्त सदस्यले उल्टै थामसेर्कुको पक्षमा निर्णय गरेका छन्, जसबाट ट्रस्टलाई करिब 40 करोड़ नोक्सान हुने भएको छ। थामसेर्कुसँगको मिलेमत्तोमा मध्यस्थले यस्तो निर्णय गरेको ट्रस्टको आशंका रहेको छ। थामसेर्कुले सम्झौता विपरीत तला थपेर व्यावसायिक लाभ लिइरहेको विवाद सम्बन्धी 3 सदस्यीय न्यायाधिकरणमा समीर शर्मा, महेश कुमार थापा र पूर्व मन्त्री एवं पूर्व कानून सचिव माधव पौडेल रहनु भएको थियो। शर्मा ट्रस्टका तर्फबाट र थापा थामसेर्कुका तर्फबाट नियुक्त गरिएका थिए। तर शर्मा र थापाले बहुमतका आधारमा थामसेर्कुको पक्षमा निर्णय गरेको देखिएको छ। पौडेलले भने थामसेर्कुलाई थप भाडा तिराउनु पर्ने फरक राय राख्नु भएको छ। गत 14 असोजमा भएको यो निर्णयले नेपाल ट्रस्टलाई कम्तीमा तत्कालका लागि मात्रै वार्षिक 1,38,000 र 30 वर्षमा करिब 40 करोड़ रूपियाँ नोक्सान हुने देखिन्छ। आफूले नियुक्त गरेका मध्यस्थले नै विपक्षमा फैसला गरेपछि नेपाल ट्रस्टका अधिकारीले आश्चर्य मानेका छन्। ट्रस्टले उक्त निर्णय विरूद्ध उच्च अदालत जाने निर्णय गरेको छ। हामीले नै सेवा सुविधा दिएर नियुक्त गरेका मध्यस्थले नै थामसेर्कुको पक्षमा फैसला गरे। नेपाल ट्रस्टका सचिव राम आधार शाहले भन्नुभयो, त्यो निर्णय हामीलाई चित्त बुझेको छैन, त्यस विरूद्ध उच्च अदालत जाने निर्णय गरिसकेका छौं। ट्रस्टका कानून व्यवसायीको सल्लाहका आधारमा मध्यस्थको रोस्टरबाट शर्मा नियुक्त भएका थिए। शर्माले करिब 1.5 वर्षको अवधिमा ट्रस्टबाट 10 लाख रूपियाँ बराबरको सेवा सुविधा समेत बुझिसक्नु भएको छ। हाम्रो खर्च पनि भयो, मुद्दा पनि हार्यौं। ट्रस्टका एक अधिकारीले भने, मध्यस्थ छान्न ध्यान नदिँदा ठूलो नोक्सानी हुन पुगेको छ। ट्रिब्युनलले सम्झौता भन्दा धेरै तला बनाएको भए पनि पछि त्यसको लाभ ट्रस्टलाई नै हुने व्याख्या गरेर थामसेर्कुको पक्षमा फैसला गरेको छ। फैसलामा भनिएको छ, प्राप्त नहुने र दावीकर्ताले उल्लेखित सम्झौता हुँदाका बखत कायम रहेको तत्काल प्रचलित भवन मापदण्ड बमोजिम निर्माण गर्न सकिने भवनको तला र क्षेत्रफल भन्दा थप तला र क्षेत्रफल निर्माण गरेको कारणबाट प्राप्त हुने लाभ सम्झौताको अवधि व्यतीत भए पश्चात प्राप्त हुने नै हुँदा तत्कालै निजको माग बमोजिम प्राप्त नहुने र निर्धारण भइसकेको भाडाको दरमा परिवर्तन गर्न पाउने देखिँदैन। तर बहुमतबाट भएको यो निर्णयमा मुख्य मध्यस्थ माधव पौडेलले विसहमतिपूर्ण राय राख्नु भएको छ। त्यसरी थपिएको तलाको लाभ नेपाल ट्रस्टलाई समेत हुनुपर्ने उहाँको राय छ। निर्णयको पूर्ण पाठमा उहाँको रायमा भनिएको छ, दावीकर्ताले उल्लेखित सम्झौता हुँदाका बखत कायम रहेको तत्काल प्रचलित भवन मापदण्ड बमोजिम निर्माण गर्न सकिने भवनको लिज भाडा सम्झौता बमोजिम भुक्तानी गर्न मन्जुर गरिसकेको अवस्थामा नयाँ मापदण्ड बमोजिम सम्झौता भएको तला र क्षेत्रफल भन्दा थप तला र क्षेत्रफल निर्माण गरेको देखिँदा सम्झौतामा उल्लेखित तला र क्षेत्रफल भन्दा निर्माण भएको थप तला र क्षेत्रफलबाट प्राप्त हुने थप लाभ लिजदातासँग बाँडफाँड गर्नुपर्ने निर्णय गरिएको छ। फ्लाइ दुबईले 24 कार्तिकदेखि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। फ्लाइ दुबईले दुबई भैरहवा काठमाडौँ दुबई उडान गर्न अनुमति माग्दै नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानमा प्रस्ताव पेश गरेको छ। मंगलबार नै फ्लाइ दुबईलाई भैरहवामा उडान अनुमति दिने क्यानको तयारी समेत रहेको छ। फ्लाइ दुबईले सातामा सातै दिन भैरहवा उडान गर्न अनुमति मागेको क्यानका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। उहाँका अनुसार प्रस्तावित उडान तालिकामा दुबईबाट उडेको जहाज दिउँसो 1:45 बजे भैरहवा अवतरण गर्नेछ। भैरहवाबाट 2:45 बजे काठमाडौँका लागि उड्ने र काठमाडौँबाट 4:30 बजे दुबई फर्किने तालिका रहेको सहप्रवक्ता भुलले बताउनुभयो। यस अनुसार भैरहवाबाट दुबई जाने यात्रुहरूले काठमाडौँमा करिब 1 घण्टा ट्रान्जिट बस्नुपर्ने भएको छ। फ्लाइ दुबईले सुरुमा बजार हेर्ने र त्यसपछि विस्तृत योजना बनाउँछौ भनेको छ। यात्रु पाउन थालेपछि दुबई भैरहवा दुबई नै उडान गर्ने उसको योजना रहेको छ, उहाँले भन्नुभयो। अहिले फ्लाइ दुबईले दुबई काठमाडौँ दुबई दैनिक 4वटा उडान गर्दै आइरहेको छ। तर 23 कार्तिकदेखि क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गरेर ट्याक्सी वे एप्रोन लगायत विस्तारको काम गर्ने भएकाले फ्लाइ दुबईको दैनिक 2 उडान कटौती भएका छन्। फ्लाइ दुबईले त्रिभुवन विमानस्थलमा 4 मध्ये 2वटा मात्र सिधा उडानको विन्टर सेड्युल पाएको छ। भुलले भन्नुभयो, एउटा उडान भैरहवा हुँदै घुमाएर आउने भएपछि 3वटा हुनेछन्। यो सँगै विन्टर सिजनदेखि भैरहवामा अन्तर्राष्ट्रिय उडान गर्ने वायुसेवा कम्पनीको संख्या 3 पुग्ने भएको छ। अहिले नेपाल वायुसेवा निगम नेवानीले काठमाडौँ मलेसिया भैरहवा काठमाडौँ सातामा एउटा उडान गर्दै आएको छ। कुवेतको अजिरा एयरवेजले पनि 12 कार्तिकदेखि कुवेत भैरहवा कुवेत पुनः नियमित उडान शुरू गर्दैछ। कुवेतको जजिरा एयरवेजले 12 कार्तिकदेखि भैरहवामा पुनः नियमित उडान गर्न लागेको हो। जजिराले कुवेत भैरहवा कुवेत सातामा 3 दिन उडान गर्न क्यानबाट अनुमति पाइसकेको छ। जजिराको एयरबस 320 निको जहाज बिहान 6:25 मा भैरहवा अवतरण गरेर 7:30 भित्र कुवेत फर्किनेछ। जजिराले मंगलबार, बिहिबार र शनिबार कुवेत भैरहवा उडान गर्नेछ।
खानेपानी मन्त्री प्रदीप यादव र आन्दोलनरत मेलम्ची संघर्ष समिति बीच सोमबार हेलम्बुमा वार्ता सफल भएको छ। हेलम्बु गाउँपालिकाको मेलम्चीमा भएको उक्त वार्ता सफल भएको हो। वार्ता सफल भएसँगै अब मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा पथान्तरण गरिने सहमति भएको छ। दशैं अगाडि काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने लक्ष्य अनुसार मन्त्री यादव सहितको टोली।